राप्रपाको कञ्चनपुर जिल्ला समितिले महेन्द्रनगर बजारमा राजा महेन्द्रको शालिग पुनर्स्थापना गर्दैछ मङ्सिर 28 गते। अब आज महेन्द्रनगरमा सक्रिय रहेका गणतान्त्रिक दलहरूले मिलेर एउटा संयुक्त विज्ञप्ति जारी गरे। त्यो विज्ञप्तिमा के लेखे भन्दाखेरि राजा महेन्द्रको शालिग पुनर्स्थापना हुनु भनेको यो संविधान र यो व्यवस्थाको विरुद्धको कार्य हो। त्यही भएर उनीहरूले स्थानीय प्रशासन र स्थानीय सरकारलाई अपिल गरेका छन् यस्ता खालका क्रियाकलापहरूलाई रोक्न पर्यो भनेर। अब प्रश्न गणतान्त्रिक दलहरूलाई मेरो प्रश्न हो, यो कस्तो संविधान बनाएको तपाईहरूले, कस्तो व्यवस्था लिएर आएको तपाईहरूले कि एउटा राजाको शालिग राख्दाखेरि तपाईहरूको मुटु थरथर थरथर काम्छ, तपाईहरूको व्यवस्थाको जग हल्लिन थाल्छ। र दोस्रो प्रश्न, महेन्द्रनगरमा राजा महेन्द्रको शालिग थियो, तपाईहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो शालिग तोड्ने काम कसले गरे? त्यो शालिग तोड्ने काम अपराध थियो कि थिएन? तपाईको संविधानको कुन चाहिँ धाराले राजा महेन्द्रको शालिग तोड्ने अधिकार दिएको छ? र ती अपराधीहरूलाई समातेर कारवाही गरियो कि गरिएन त? ती अपराधीहरू आज कहाँ छन् र के गर्दैछन्? त्यसको छानबिन कसले गर्ने? तेस्रो प्रश्न तपाईकै संविधानमा टेकेर सोध्न चाहन्छु, तपाईको संविधानको कुन चाहिँ धारामा लेखिएको छ राजा महेन्द्रको शालिग पुनः स्थापना गर्न पाइँदैन भनेर? र राजा महेन्द्रको शालिग पुनः स्थापना भएको खण्डमा त्यसलाई चाहिँ व्यवस्थाको विरोध गरेको मानिनेछ भनेर कहाँनिर लेखाएको छ, कहीँनिर लेखाएको छ भनेर लेखेको देखाउनुहोस्। र अर्को अन्तिम कुरा, तपाईहरू भन्नुहुन्छ जनताले लामो सङ्घर्ष र बलिदानबाट गणतन्त्र ल्याए भनेर, तर तपाईहरूले के नबिर्सिदिनुहोस् भने यही देशको यही जनताका पुर्खाले राजासँग मिलेर यो भूगोल तयार पारेका हुन्। यदि तपाईहरूलाई तपाईहरूको गणतान्त्रिक व्यवस्था प्यारो छ भने यो देशको जनतालाई आफूले लडेर ल्याएको देशसँग पनि प्रेम छ र त्यो देश जोड्नलाई कमान्डिङ गर्दैको, नेतृत्व गर्दैको राज संस्थासँग पनि त्यति नै सम्मान र प्रेम छ। महेन्द्रनगरको इतिहास राजा महेन्द्रसँग जोडिएको छ, त्यही भएर त्यो इतिहासको सम्मान गरौँ भन्न चाहन्छु। र राजा महेन्द्र त्यो व्यक्ति हो जसले वर्तमान नेपालको प्रशासनिक संरचना तयार पारिदिएको थियो, यहाँ ब्याङ्कहरूको स्थापना गरेको थियो, स्कुलहरू खोलेको थियो, उद्योगहरू खोलेको थियो, कल कारखाना खोल्यो, स्वास्थ्य अनेक अनेक कार्यहरू गरिदिएको थियो। त्यो इतिहासलाई सम्मान गर्न सिकौँ।
राजाले के गरेन भन्दाखेरि राजाले धमिजा काण्ड गरेन यो देशमा। धमिजा काण्ड गिरिजाप्रसाद कोइरालाले गरे। लाउडा काण्ड राजाले गर्दैन यो देशमा। लाउडा काण्ड गर्ने पनि गिरिजाप्रसाद नै थिए। चेज एयर काण्ड पनि राजाले गर्दैन, त्यो तपाईहरूकै नेताहरूले गरेका हुन्। पजेरो काण्ड पनि राजाले गर्दै होइन, शेरबहादुर देउवाले गरिदिएका हुन्। वाइट बडी काण्डको कुरा गर्नुहोस् अथवा गण्डकी बेच्ने कुरा गर्नुहोस्, कोशी बेच्ने कुरा गर्नुहोस्, महाकाली बेच्ने कुराहरू गर्नुहोस्, नागरिकता विधेयक ल्याएर जथाभावी नागरिकता वितरण गर्ने कुराहरू गर्नुहोस्, यी काम राजाले गरेनन्। यो चाहिँ सत्य कुरा हो। यस बाहेक नेपाल बैंकको झन्डै झन्डै 2 अर्ब रुपियाँ जुन घोटाला भयो 55-56 सालमा, त्यो राजाले गराएन। सुपारी काण्ड राजाले गराएन, नक्कली भुटानी शरणार्थी काण्ड राजाले गराएन, सुडानको घोटाला काण्ड राजाले गराएन, सुजाता कोइरालाको ज्वाइँ रुबेल चौधरीले जुन कल बाइपास गर्ने गरेको थियो नेपालमा, त्यो काण्ड, त्यो काम राजाबाट भएन अथवा राजाले ती गराएन। भृकुटी कागज कारखाना अथवा जनकपुर चुरोट कारखाना अथवा गोरखकाली टायर उद्योग ध्वस्त पार्ने काम राजाले गरेनन्, त्यो तपाईहरूले गर्नुभयो, यो सत्य कुरा। र मैले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको एउटा अभिव्यक्ति सुनेको थिएँ, बाँसबारी छाला जुत्ता कारखाना बेचेर ठिक गरेको, त्यहाँनिर हामीले मुटु अस्पताल बनायौँ भनेर। जतिखेर तपाईहरूले बाँसबारी छाला जुत्ता उद्योग बेच्नु भएको थियो त्यो बेला काठमाडौँमा जमिन प्रशस्त थियो। बाँसबारी छाला जुत्ताकै जमिन बेचेर त्यहीँनिर हस्पिटल बनाउनु पर्ने कुनै बाध्यात्मक अवस्था थिएन। तपाईहरूको नियत सफा हुन्थ्यो, तपाईहरूको नीति सफा हुन्थ्यो भने बाँसबारी छाला जुत्ता उद्योगलाई देशभरि विस्तार गरेर मुटु रोगको हस्पिटल तपाईहरूले अर्को ठाउँमा खोल्न सक्नुहुन्थ्यो, किनभने त्यो बेलामा काठमाडौँमा प्रशस्त जमिन खाली थियो र पर्याप्त जमिन थियो, जहाँ पनि थियो, निशुल्क जमिन उपलब्ध थियो, सरकारी जमिनहरू थिए। तपाईहरूको नियत सफा हुन्थ्यो भने भृकुटी कागज कारखाना जस्ता कागज उत्पादन गर्ने कारखानाहरू देशका सबै जिल्लाहरूमा खोलिन्थे, भएको एउटा कारखाना पनि बन्द गर्ने
गर्नुहुन्थेन होला तपाईहरुले। तपाईहरुको नियत सफा हुन्थ्यो भने गोरखकाली टायर उद्योग बन्द गर्नुको सट्टा देशैभरि त्यस्ता टायर उद्योगहरू खोल्न सक्नुहुन्थ्यो तपाईहरुले, नियत सफा भएको भए। तपाईहरुको नियत सफा भएको भए सरकारी शिक्षालाई गुणस्तरीय बनाएर लानतिर ध्यान दिनुहुन्थ्यो होला। विद्यार्थी राजनीति र शिक्षक राजनीति, कर्मचारी राजनीति छिराएर त्यसलाई ध्वस्त पार्ने काम गर्नुहुन्थेन होला तपाईहरुले। तपाईहरुको नियत सफा भएको भए नेपालका प्रत्येक जिल्लामा गुणस्तरीय स्वास्थ्य सेवा दिने हस्पिटलहरू हुन्थे होलान्। तर तपाईहरुले के गर्नुभयो भने राजाले खोल्दैका अस्पतालहरूमा पनि कर्मचारी युनियनहरू बनाएर, डाक्टर युनियनहरू बनाएर, नर्स युनियनहरू बनाएर, अनेक अनेक प्रकारका युनियन बनाएर त्यो सरकारी अस्पतालको स्वास्थ्य सेवा नै ध्वस्त पारिदिनु भयो तपाईहरुले। नेपाली कांग्रेस, एमाले, माओवादी, जसपा, रासोपा, जनमत लगायतका पार्टीहरूले 240 वर्षमा यो देशमा राजाले केही पनि गरेन भनेर टिप्पणी गरिराख्दाखेरि कतिपय मिडियाहरूले एउटा मिसन नै चलाएका छन् यतिखेर। 240 वर्षमा राजाले केही पनि गरेन, राजा निरङ्कुश हो, यो हो, त्यो हो, लगायत लगायत। र मिडियाको त्यो मिसनमा कतिपयले आर्टिकल लेखिरहेका छन्, दुई कौडीका तर्कहीन आर्टिकल लेखिरहेका छन् र टेलिभिजनमा इन्टरभ्यूहरू प्रसारण भइरहेका छन्। मिडिया र गणतान्त्रिक राजनैतिक दलहरू राज संस्थाको विषयमा समान विचार बोकेर हिँडिरहेका छन्। यो निरङ्कुश व्यवस्था हो र 240 वर्षमा राजाले केही पनि गरेन भनेर। त राजाले यो देशमा के गरे, तथापि के गरे त भन्ने प्रश्नमा पहिलो कुरा त राजाले देश बनाइदिए। जुन देशमा बसेर आज तपाईहरु राजनीति गर्दै हुनुहुन्छ र राजालाई गाली गर्दै हुनुहुन्छ, त्यो देश शाह राजाहरूकै then हो। जसले जेसुकै भनोस्, यो भूगोल एकीकरण गर्ने कार्यको कमान्डर शाह राजाहरू नै थिए। उनीहरूले नेतृत्व गरेका थिए। उनीहरूले नेतृत्व गरे बापत नै यो भूगोल तयार भएको हो, अरू कसैले नेतृत्व गरेर यो भूगोल तयार भएको होइन। त पहिलो काम उनीहरूले तपाईहरुलाई एउटा भूगोल दिनुभएको छ, जुन भूगोलमा बसेर तपाईहरु राजालाई गाली गरेर राजनीति गरिराख्नु भएको छ, आफ्नो राजनीतिको रोटी सेकिराख्नु भएको छ। पहिलो कुरा। दोस्रो कुरा, पञ्चायतका 30 वर्षलाई तपाईले निहाल्नुहोस्। त्यो 30 वर्षमा नेपालसँग आफ्नो पैसा थिएन, नेपालले आफ्नो पैसा बनायो। नेपालमा यति धेरै एयरपोर्ट खुले पञ्चायतको बेलामा कि ती सबै एयरपोर्ट अहिले पनि सञ्चालनमा छैनन्। कतिपय त माओवादीको द्वन्द्वका कारणले बन्द भएका बन्द नै रहे। उद्योग नीति नेपालले प्राप्त गर्यो र उद्योगहरू खुले देशमा। झन्डै झन्डै साना र ठूला गरेर 200-300 वटा उद्योग नेपालमा थिए। 80,000 भन्दा बढी मान्छेले प्रत्यक्ष रोजगार प्राप्त गरेका थिए आजभन्दा झन्डै झन्डै 50-60 वर्ष अगाडि। र नेपालमा सरकारी स्कुल सबैभन्दा बढी पञ्चायतमै खुलेका हुन्। तपाई देशको जुनसुकै जिल्लामा जानुहोस्, 2016 सालमा खुलेको स्कुल भेट्नुहुन्छ, 2025 सालमा खुलेको स्कुल भेट्नुहुन्छ, 2033 सालमा खुलेको स्कुल भेट्नुहुन्छ, 2045 सालमा खुलेको स्कुल भेट्नुहुन्छ। गाउँ सहर वरिपरि डुल्नुहोस्, हेर्नुहोस्, आफ्नो जिल्लामा निहाल्नुहोस्, पञ्चायत कालमै सरकारी स्कुलहरू खुलेका हुन्। स्वास्थ्यमा पञ्चायत कालमै धेरै काम भएको हो। जलविद्युतको कुरा गर्नुहुन्छ, पञ्चायतमै योजनाहरू निर्माण भएर काम सुरु भएको हो। सडक यातायातको कुरो गर्नुहुन्छ, पञ्चायतमै नीति निर्माण भएर काम अगाडि बढेको, प्रशासनिक खाका पञ्चायतले कोरेको, जति पनि ऐन नियम कानुन तपाई हामी टेकिरहेका छौँ आज, ती मध्ये अधिकांशको जन्म पञ्चायतमै भएको हो। छुवाछुत सम्बन्धी ऐन राजाले बनाइदिया हो, भूमि सुधार सम्बन्धी ऐन राजाले बनाइदिया हो, शान्ति सुरक्षा सम्बन्धी ऐन राजाले बनाइदिया हो, वन सम्बन्धी ऐन राजाले बनाइदिएको लगायत लगायत आजको यो गणतान्त्रिक व्यवस्थाले समेत अपनाइरहेका ऐन कानुनहरूको जननी पञ्चायत हो। ती ऐन कानुनहरू निर्माण गरिदिने व्यक्ति राजा नै थियो। त्यही भएर राजाले के गर्यो भन्नुभन्दा अगाडि आफ्नो बगली छामेर हेर्नुहोस्, तपाईले के गर्नुभयो। तपाईको यो 2072 सालको संविधानका कतिपय धाराहरू पञ्चायतको संविधानसँग जस्ताको त्यस्तै मेल खान जान्छ। तपाईहरुले अस्ति दुर्गा प्रसाईको कार्यक्रमलाई प्रतिबन्ध लाउनुको लागि जुन निषेधाज्ञा जारी गर्नुभएको थियो, त्यो निषेधाज्ञा समेत पञ्चायतले निर्माण गरेको ऐन रहेछ। ठूला कुरा गरेर हुन्छ साथीहरू, यदि तपाईहरुसँग साँच्चीकै दम छ भने पञ्चायतले निर्माण गरेको शिक्षा नीति, स्वास्थ्य नीति, परराष्ट्र नीति, मौद्रिक नीति लगायतका विकास निर्माणको जुन खाका उसले कोरेको थियो त्यो सबैभन्दा पृथक हिँडेर देखाउनुस् न। अनि पो पञ्चायतले के गर्यो भनेर प्रश्न गर्ने अथवा राजाले के गर्यो भनेर प्रश्न गर्ने। अनि जे जे गर्नु भएको छ पुरै राजाले गरेका काममाथि टेकेर काम गरिराख्नु भएको छ। राजाले देखाइदिएको बाटोमा हिँडेर चाहिँ तपाईहरुले राजनीति गरिराख्नु भएको छ। अनि यो देशमा राजाले केही गरेन भन्न त लाज लाग्नुपर्छ।